दैनिकी उपासना सुनिरहनु भएको सम्पूर्ण प्रिय श्रोताहरूमा मेरो ख्रिस्ट अभिवादन, जय मसीह। आजको पाठको शीर्षक छ समर्पणता। समर्पणता। एउटा जोडी थियो इङ्ल्यान्डमा जो आफ्नो विवाहको 25औं वर्षको उत्सव मनाइरहेका थिए। अनि उनीहरू दुवैलाई एन्टिक चिजहरू अथवा पुरानो चिजहरू चाहिँ पुरा मन पर्थ्यो। अनि एक दिन एन्टिक वा पुरानो त्यो दामी दामी सामान है चिजहरू पाउने पसलमा चाहिँ उनीहरू चाहिँ जान्छ है। त्यहाँ तिनीहरूले एउटा साह्रै सुन्दर कप देखे। अनि त्यस महिलाले त्यस कपलाई हातमा लिई भनिन्, मैले यस्तो सुन्दर कप कहिले देखेको छैन। अचानक त्यो कप बोल्यो, तपाईँलाई थाहा छैन भनेर है। कपले भन्छ, म पहिला माटो मात्र थिएँ, मेरो मालिकले मलाई लगेर पानी हालेर मलाई पुरा थप्पड दिए। म चिच्याएँ, मलाई एक्लै छोडिदिनु भने, तर उहाँले अहिले होइन मात्र भन्नुभयो। फेरि मलाई एउटा पाङ्रा वा चक्कामा राख्नुभयो। म घुम्न थालेँ, मलाई चक्कर लाग्यो र म चिच्याएँ, र पनि मालिकले भन्नुभयो अहिले होइन। त्यसपछि उहाँले मलाई दन्केको आगोको भट्टीमा हाल्नुभयो। मैले भने मलाई पोल्यो, र पनि मालिकले भन्नुभयो अहिले होइन। फेरि मलाई त्यहाँदेखि निकालेर म माथि ब्रस अथवा पेन्ट है कलर गरेर चाहिँ त्यहाँनिर चाहिँ फेरि तातो भट्टीमा हालिदिनु भयो। म रोएँ, चिच्याएँ, तर अब मलाई थाहा भयो म आफै केही गर्न सक्दिनँ, बरु चुप्प लागेर खप्छु। अनि एकछिनमा मलाई त्यो तातो भट्टीबाट निकाल्नुभयो अनि एउटा दराजमा राख्नुभयो। अनि एक घन्टापछि म आफैलाई एउटा ऐनाको अघि देखाउनु भयो। मेरो सबै कुरा फेरिएको थियो, म सुन्दर भएछु। अनि मालिकले भने, मलाई थाहा छ तिमीलाई घुमाउँदा थप्पड हान्दा पीडा भयो, तर यदि मैले त्यसो नगरेको भए तिमी सुक्थ्यौ र काम नलाग्ने हुन्थ्यौ। त्यो पाङ्रामा घुम्दा चक्कर आयो, तर मैले बिचैमै रोकेको भए तिमी चकनाचुर हुन्थ्यौ। अनि तिमीलाई तातो चुलामा नहालेको भए तिमी कडा वा बलियो हुने थिएनौ। अनि पेन्ट अथवा रङ नलगाएको भए तिमी राम्रो देखिने थिएनौ। अब तिमी अन्तमा सुरु गर्दा मेरो मनमा जे थियो त्यो अहिले तिमी भएको छौ। प्रियहरू, यर्मिया 18:1-6 यसरी भनेको छ कि परमेश्वर चाहिँ हाम्रो कुमाले हुनुहुन्छ र हामी माटो हौँ है। हामीलाई उहाँले बनाउनुहुन्छ। यदि हाम्रो जीवनलाई पनि यदि हामीले सरेन्डर अथवा उहाँलाई समर्पण गऱ्यौँ भने चाहिँ है, त्यस्तो गऱ्यौँ भने चाहिँ उहाँले हामीलाई चाहिँ असल बनाउनुहुन्छ। परमेश्वरले जान्नुहुन्छ कि उहाँले के गरिराख्नु भएको छ हामी सबैको लागि। उहाँ कुमाले हुनुहुन्छ र हामी उहाँको माटो हौँ। उहाँले हामीलाई असल मनपर्ने र सिद्ध बनाउनुहुन्छ यदि हामी उहाँमा समर्पित भयो भने। हाम्रो जीवनमा पनि त्यो कठिनाइ है, त्यस्तो समस्याहरू, त्यो परिस्थितिहरू पक्कै नै आउँछ। तर त्यति बेला पनि हामी स्थिर भएर परमेश्वरमा समर्पित भएर चाहिँ यदि हामीले अघि बढ्यौँ भने चाहिँ परमेश्वरले अवश्य नै तपाईँ अनि मलाई चाहिँ एउटा असल भाँडो है, उहाँको निम्ति चल्ने एउटा असल देखिने एउटा सुन्दर कुरा चाहिँ हामीलाई बनाउनु निर्माण गर्नुहुन्छ। यर्मिया 29:11 यसरी भनेको छ, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।